PNP Media for unlimited entertainment and news.
PNP खबर.कमको online TV PNP media मार्फत संसारभरबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। भक्तपुरको सूर्यविनायकदेखि जगाती चोकसम्म सडक अतिक्रमण हटाउने प्रक्रिया सुरु भइसकेको छ। सडक पेटी अतिक्रमण गरी राखिएका सामानहरू हटाउन सो क्षेत्रका घरबेटी र पसलवालाहरूलाई डिभिजन सडक कार्यालय भक्तपुर सहित सूर्यविनायक नगरपालिका 8 का वडाध्यक्ष किरण थापाले आग्रह गरेका थिए। आग्रहपछि उनीहरूले सडक पेटी अतिक्रमण गरी राखिएको सामानहरू हटाउन 3 दिने सहमति समेत गरेका छन्।
अब हिजो हटाउने सहमति त भएको थियो होइन, 3 दिनको समय दिएर जानु भएको छ। अब हटाउनु त अब सुरु भइसकेको छ। अब उता छेउको बालुवा गिटी थियो, बालुवा गिटी लैसकेको छ होइन। अब डन्डीलाई चाहिँ नि अलि समस्या भइरहेछ, यहाँ राख्ने ठाउँ छैन, विकल्प छैन होइन। बालुवा र गिटी त माथि गोडामा थियो, माथि गोडामा सारियो। अब यो डन्डी चाहिँ अब बिस्तारै अब यो टहरा यताको टहरा भट्काएर टहराभित्र हाल्ने कुरा गर्नुभएको छ अङ्कलले। अब बिस्तारै हालिन्छ अब। हजुर, अब बाटोको हिसाबले त बाटो आउनुपर्ने हो होइन, सबैलाई आवश्यक पनि हो। तर एक्कासी एक दुई दिनको टाइम दिएर चाहिँ अलि समस्या पऱ्यो कि भन्न खोजेँ, त्यति हो।
साथीहरूले भनेको थियो होइन, अब सबै साथीहरूले भनेर हामीले हटाउनु लाग्यो यो।
कहिलेसम्म हट्छ त? आज दोस्रो दिन भइसक्यो, दिनको सहमति भएको।
आज अब हामीले त अब हाम्रो आफ्नो आफ्नो त अब चाहिँ त्यही 11 गतेसम्ममा चाहिँ हामी हटाइदिन्छौँ।
सबै हट्छ?
हट्छ।
यो निर्णय कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ, त्यो त अब पहिल्यै गर्नुपर्ने हो यो।
यस विषयमा घरवाला र पसलवालाहरू समेत सकारात्मक रहेको देखिन्छ। सडक अतिक्रमणका बारे विभिन्न सञ्चार माध्यममा समाचार निरन्तर आए तापनि सरोकारवालाहरूको ध्यान यतातर्फ जान नसक्दा सडक यात्रुहरूले सास्ती खेप्नु परेको थियो भने 5 मिनटको बाटो पार गर्न 15 मिनटसम्म लाग्ने गरेको थियो। सहमति अनुसार अब आउने आइतबारसम्म सूर्यविनायक चोकदेखि जगाती क्षेत्रसम्म सडकमा राखिएका सामग्रीहरूको कारण सवारी साधन र यात्रुहरूले सास्ती खेप्नु नपर्ने सडक कार्यालयले जानकारी दिएको छ। यदि कसैले सहमतिको पालना नगरे सडक अतिक्रमण गरी राखेका सामग्रीहरू सडक कार्यालयले नियन्त्रणमा लिने र कारवाहीको प्रक्रिया अगाडि बढाउने समेत कार्यालय स्रोतले जानकारी दिएको छ। बिहिबार मात्रै सडकमा राखिएका सामानहरू हटाउँदा हुन सक्ने अवरोधलाई मध्यनजर गर्दै व्यापक मात्रामा सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो।